हेर्न सक्नुहुन्छ यहाँ यसरी यो आयोजक या दाजुभाइ दिदीबहिनीहरूको कमी कमजोरी हो भनेर यसरी प्रत्यक्ष तपाईँ हेर्न सक्नु को कति गल्ती गइरहेको छ भन्ने कुराकानी हामी देखाइरहेका छौँ। हजुर नमस्ते सर। म भने म यसरी सम्पूर्ण दाजुभाइहरूलाई सबै देखाइरहेको छु, कसको गलत कति छ भन्ने तपाईँ लाइभ हेरिरहनु भएको छ, एकदम तोडफोड गर्नुभएको छ।
हामी केही भन्न सक्छु यसमा सर?
मैले उहाँलाई नै सुरक्षा दिन खोजेको हो होइन, तर उहाँले मेरो मिडियालाई तोडफोड गर्नु।
हामी चाहिँ के भन्न सक्छु भनेको थिएँ।
एकछिन भाइ है, म फेरि पनि गर्छु, फेरि पनि म भन्छु यसरी हो हल्ला गर्नु एउटा मतलब जनकल्याण समाजले यसरी पशुपति आयोजना गरेको कार्यक्रम थियो
हाम्रो दुखेसो चाहिँ सबभन्दा गैर जिम्मेवार चाहिँ समिति हो होइन। अनि अराजक शैलीका यी स्वयंसेवकहरू जसले यिनीहरूले राखेका छन् यो हिमालय क्याफेको एउटा टी सर्ट लगाएर, यिनीहरू जस्तो स्वयंसेवक, यिनीहरू जस्तो अराजकता चाहिँ कसैमा छैन होइन। सबैभन्दा बिथोल्न खोजेको कार्यक्रम चाहिँ यिनीहरूले नै हो।
गरेर यसरी यत्रो आयोजना गरेको कार्यक्रमलाई यसरी बिथलो बनाइदियो, यो एकदमै खेदपूर्ण छ भने तपाईँ हेर्न सक्नुहुन्छ। यसरी यस्तो नहुनु पर्ने एकदम दुखेसोको कुरा हो। आफ्नै दाजुभाइ दिदीबहिनीहरू टाढा टाढाबाट आएर पनि यसरी रिपोर्टिङ के अरे यसरी कार्यक्रमको मनोरञ्जन ल्याउँला भन्दा भन्दै पनि यसरी हो हल्ला भइरहेको कुराकानी देखिन्छ। तपाईँ प्रत्यक्ष लाइभमा हेर्न सक्नुहुन्छ, यसरी तोडफोड भइरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यसरी कार्यक्रम बनाउँदा आदरणीय दर्शक श्रोताहरू, आज हामी श्री पशुपति कल्याण जनसेवाले प्रस्तुत गरेको हामी कार्यक्रममा उपस्थित भएका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ थुप्रै नेपाली दाजुभाइहरू यहाँ उपस्थित हुनुहुन्छ। क्यामराम्यानलाई म भन्न चाहन्छु यसो देखाउनु त उता, यहाँ धेरै दाजुभाइ उपस्थित भइसक्नु भएको छ। माथि अलिकति झगडाको पहल पनि भइसक्यो जस्तो मलाई लाग्छ, त्यहाँ पनि क्यामराम्यानलाई म देखाउन गइरहेको छु। आज विशेष गरी हामी चाहिँ यहाँ यो कार्यक्रममा रिपोर्टिङ गर्न गइरहेका छौँ। कतिहरूलाई मान मिल्यो, कतिलाई सम्मान मिल्यो भनेर यहाँ अलिकति लफडा पनि भइरहेको हामी देखिरहेका छौँ। अहिले प्रत्यक्ष लाइभ पनि देखाउनु क्यामराम्यानलाई भन्न गइरहेको छु। र यसै गरी आज पशुपति जनकल्याण समितिले आयोजना गरेको कार्यक्रममा हामीसँग काजल जोशी, छत्र शाही अनि रेखा, चर्चित गायिका रेखा जोशी पनि यहाँ उपस्थित हुनुहुन्छ। त्यो हामी क्यामराम्यानलाई त्यहाँ देखाऊ भनेर हामी भनिरहेका छौँ। अहिले हामी विभिन्न दाजुभाइका राय सल्लाह, आफूसँग भएका प्रतिज्ञा कुराकानी पनि हामी तपाईँ कहाँ प्रत्यक्ष गर्नेछौँ। त्यसको लागि म क्यामराम्यानलाई भनिरहेको छु, उताको हल्लागुल्ला के हो भनेर त्यहाँ देखाइदिन अनुरोध गर्छु। त्यहाँ झगडा भइरहेको छ, केस भइरहेको छ यो कार्यक्रममा भनेर तपाईँ क्यामराम्यानलाई म प्रत्यक्ष तपाईँहरू हेरिराख्नु भएको छ। अब म भन्न चाहन्छु यहाँ सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूले शान्त एकदम भव्य र सभ्यका हिसाबले कार्यक्रम बनाइदिन हुन हार्दिक अनुरोध पनि हामी गर्न गइरहेका छौँ। तर यो सम्भवको कुरो भने जम्मै छैन, होइन त हामी सर? छैन। त्यो भए हुनाले अब हामी केही अब हामीसँग थुप्रै दाजुभाइ हुनुहुन्छ, अलि मानबाट असम्मान भयो, सम्मानबाट मान भयो भनेर पनि यहाँ दुखेसो धेरैको छ होइन। अब खास गरी भन्ने हो आरकेबी टोलीलाई पनि यहाँ बोलाएको छ, तर पछाडिका हामी जस्तै हावातालका मिडियाहरू पनि यहाँ बनाइसकेको स्थितिमा हामी छौँ। त्यो भए हुनाले हामीसँग परे हाम्रा परि खेतकोटा दाजु पनि यथैति क्यामराम्यानलाई म भन्न चाहन्छु, हामीसँग खेतकोटाका दाजु पनि यहाँ उपस्थित हुनुहुन्छ। अनि त्यसपछि हामी छान्नातिरका साथीहरू, थापाहरू, रोकायाहरू सबै हामी सिंहहरू सबै छौँ, यहाँ हेर्न सक्नुहुन्छ। अनि आज म त्यसै गरी हाम्रा राधा कृष्णका एकदम शब्द सिर्जना गर्ने हाम्रा सुदर्शन थापा पनि हामीसँगै हुनुहुन्छ। अनि त्यसपछि उहाँले एकदमै राम्रो अभिनय पनि गर्नुभएको छ, हामी उहाँलाई देखाउनु प्रत्यक्ष गइरहेका छौँ। अनि हजुर के छ त आजकल, कस्तो छ हजुरको हालखबर?
नमस्कार सम्पूर्ण श्रोताबिनहरूमा। आज हाम्रो चर्चित गायिका हाम्रो रेखा जोशी, त्यसै गरी हाम्रो छत्र शाही र उहाँको परिवार काजल जोशी आउनु भएको छ। तर जुन यो हाम्रो पशुपति जनकल्याण समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। तर साथसाथै यो जुन हिसाबको राष्ट्रिय कलाकारहरू यहाँ बोलाएर होइन, जुन हिसाबको यहाँ हाम्रो भनौँ न यहाँ हाम्रा यहाँ देखाउन सक्नुहुन्छ तपाईँ थुप्रै दाजुभाइ तथा दिदीहरूलाई देखाउन सक्नुहुन्छ तपाईँहरू। र जुन हिसाबको यो कार्यक्रम जुन हिसाबका जुन स्तरका कलाकारहरू यहाँ बोलाउनु भएको थियो त्यो स्तरको सभ्य र भव्य हिसाबमा बनाउनु पर्थ्यो भन्न चाहन्छु। खालि मञ्चमा राम्रो बनाएर हुँदैन, बस्ने साथीहरू हाम्रा श्रोताबिनलाई पनि सहज हुनुपर्छ भन्ने चाहन्छु। उता हेर्न देखाउन सक्नुहुन्छ तपाईँ, हेर्न सक्नुहुन्छ होइन।
एकदमै भिडभाड भएको
त्यहाँ विभिन्न कुराहरू उब्जिएका छन्, त्यहाँ समस्याहरू आएका छन्, उता बाधा अडचन आएको देखिन्छ। यहाँ बस्न होइन, यहाँ दर्शकहरूलाई एकदम गाह्रो भएको अवस्था बुझ्न सकिन्छ।
असहज।
तर ठिकै छ भनौँ, अब के भन्ने।
धेरै धन्यवाद छ, उहाँले आफ्नो मन्तव्य कुराकानी राख्नुभयो। अनि त्यसपछि हामीसँग एकजना अर्को दाई पनि हुनुहुन्छ, यो कार्यक्रममा उपस्थित हुनुभएको छ, उहाँलाई पनि हामी सोध्न गइरहेका छौँ। हजुरको बसाइ कहाँ हो सर?
मेरो जयनगर बेङ्गलोर हो, जयनगर फरबलक।
जयनगर है। अनि हजुरलाई यो कार्यक्रममा कस्तो लागिरहेछ?
एकदम राम्रो लाग्यो, किनकि हामी नेपालीहरूको यो चोला चाहिँ रक्सी खाएर थोडा गलेटा गर्नुहुन्छ, त्यति हामीलाई दुःख लाग्नु नराम्रो हो।
यसो गर्नु नराम्रो हो,
तर सबै दिदीबहिनी दाजुभाइहरू यहाँ आउनुभएको छ, किनकि हामी पनि आफ्नो नोकरी छोडेर एउटा नोकरी हामी नोकरी छोडेर एक दिनको छुट्टी पेमेन्ट काटेर पनि हामी यहाँ एउटा दसैँ तिहार बनाउन भनेर श्री पशुपतिनाथ जनकल्याण समितिले चाहिँ एउटा आज बेङ्गलोरको कार्यक्रम गरेको हुँदाखेरिमा सम्पूर्ण आज रेखा जोशी, अन्य छत्र शाही, अन्य काजल, अन्य कलाकार आएका छन्।
यो राम्रो खुसीको कुरा।
सबै हामी रुचाउ भनेर पनि यहाँ सबै हजारौँ साथीहरू, हजारौँ दिदीबहिनी दाजुभाइ आमाबाबुहरू आउनुभएको छ। यहाँ केही केही साथीहरूले चाहिँ दारू पिएर रक्सी खाएर झगडा गलेटा गर्नुहुन्छ भने त्यो हिसाबले चाहिँ आदि साथीहरू चाहिँ आफ्नो घरतिर लाग्नुपर्ने अवस्था आइराखेको छ। किनकि समय धेरै 9 बजेदेखि स्टार्ट गर्नु भनेको थियो, तर समयले पर्दाखेरिमा अहिले 2 बजे 3 बजेदेखि यहाँ अहिले कार्यक्रम सुरु गरिराखेको छ। तर हामी नेपालीको यो सांस्कृतिक चोला भनेको एकदम राम्रो हो, किनकि हामीले सांस्कृतिक पराई देशमा आएर पनि आज सांस्कृतिक जोगाउनु भनेको धेरै ठुलो खुसीको कुरो हो। किनकि हामीहरूलाई थाहा हुँदैन कि राम्रो कामको लागि हाम्रा दाजुभाइ दिदीबहिनीहरू राम्रो काम गरौँ, डेउडा सांस्कृतिक गरौँ, अनेक किसिमका कार्यक्रम गरौँ भन्यो भने चाहिँ झगडा गर्नुहुन्छ, बोल्नुहुन्छ, गाली गर्नुहुन्छ, जुवा तास, रक्सीबाजी, रन्डीबाजी गरौँ भने हाम्रा नेपालीको यो एउटा यो इतिहासले चाहिँ खराब शब्द आउँछ भन्ने मलाई एउटा लाग्छ। किनकि हामी नेपालीले सबैले भारतमा सबै एकजुट भएर काम गर्दाखेरिमा हामी सजिलो हुनसक्छ भन्ने मलाई लाग्छ। किनकि हामी सबै जति भारतका सङ्गठन साथीहरूले सबै एकजुट भएर मिलेर हामीले अगाडि काम गर्यो भने अझै राम्रो हुन जस्तो मलाई लाग्छ। किनकि दसैँ तिहार भनेको हाम्रो सबभन्दा ठुलो दसैँ तिहार हो। यसमा हामीले सांस्कृतिक चोला जोगाउनु पर्ने, सबै नेपाली हामीले जोगाउनु भनेको नै त्योभन्दा ठुलो कुरो केही पनि लाग्दैन सर जस्तो लाग्छ मलाई। तर विभिन्न टाढा टाढाबाट आउनुभएका यी हाम्रा दिदीबहिनी दाजुभाइ दिदीबहिनी सरहरू, मित्रहरू अन्य अन्य चाहिँ आइरहेका छन्। किन हल्ला धेरै भइराखेको छ र कार्यक्रम सञ्चालकजीले चाहिँ एकदम सही तरिकाले चाहिँ यो कार्यक्रम सञ्चालन गरिदियो भन्ने मेरो एउटा अनुरोध पनि छ, साथै बिन्ती पनि छ। किनकि हामीले आगामी दिनमा पनि हामीले कसरी यो सङ्गठनलाई चलाउनुपर्छ, कसरी बेङ्गलोरका सबै मिलेर हामीले कार्यक्रम गर्नुपर्छ भन्ने एउटा उद्घाटन पनि हामीले समरमाथि गर्नुपर्ने हुन्छ। किनकि हाम्रो यो एकजनाको बेइज्जत हुनु भनेको हामी सबै नेपालीको बेइज्जत हुनु हो। तर हामीले चाहिँ सही ढङ्गले सही तरिकाले काम गरिदिनु हुन म सम्पूर्ण यहाँका आउने दाजुभाइ दिदीबहिनीहरूले हल्ला नगरेर यो कार्यक्रमलाई सफल पारिदिनु हुन म सम्पूर्ण यो टिमलाई स्वागत गर्दै म अहिले बिदाई हुन्छु। नाम मेरो जीवन विष्ट, जयनगर 4 ब्लक।
हजुर, धेरै धन्यवाद छ, उहाँले एकदमै मिठो कुराकानी गर्नुभएको छ। यहीँ जन्मेका अहिलेका बालबच्चा जति पनि केटाकेटी हुनुहुन्छ, उहाँले पनि हाम्रो कला संस्कृतिलाई हेर्नको लागि पनि यो आयोजना गरेको कार्यक्रम जस्तो लागिरहेछ होइन। हामी आफ्नै देशमा भयो भने त हामी यो संस्कृतिलाई यसरी मतलब प्रोग्रामहरू बनाउनु पर्ने आवश्यक पनि थिएन, किनभने उहाँहरू आफै आफ जानिहाल्नुहुन्थ्यो। तर अहिले यहाँ पैदा भएका, यहाँ जन्मेका छोराछोरीहरूलाई पनि आफ्नो कला संस्कृतिलाई देखाउनु पर्ने उद्देश्यले श्री पशुपतिनाथ जनकल्याण समितिले आयोजना गरेको कार्यक्रमलाई सभ्य भव्य तरिकाले बनाइदिन हुन हामी हार्दिक अनुरोध पनि गर्दैछौँ। तर यहाँ केही हो हल्ला धेरै भएको पनि हामीले क्यामराम्यानलाई हामी भन्न चाहन्छौँ, धेरै हल्ला भइरहेको छ। यसरी आफ्नो अघि मैले यसो देखेँ राष्ट्रिय गान पनि बजिरहेको थियो, राष्ट्रिय गानमा एकदमै धुमधाम धेरै भनौँ अलिकति मराहित भए पनि भएका थिए दाजुभाइहरू होइन। म भन्न चाहन्छु अरू पनि हाम्रोसँग थुप्रै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हामी सबैको राय सल्लाह पनि लिनेछौँ भन्दै म फेरि पनि हामी राधाकृष्ण गीतका शब्द सर्जक तथा मोडेल सुदर्शन थापासँग हामी जोडिन गयौँ। उहाँलाई केही कुराकानी यसरी मतलब कार्यक्रम हो हल्ला हुनु राम्रो या नराम्रो के कस्तो उहाँको वक्तव्य छ हामी सुन्न चाहन्छौँ उहाँबाट। सर नमस्ते, फेरि पनि हामी जोड्यौँ हजुरसँग।
पुनः पनि नमस्ते। कार्यक्रम यस्तै हो सर, अब तपाईँ देखाउन सक्नुहुन्छ नि, उहाँ हेर्नु त, यो दर्शकको उहाँ माथि देखाउनु त, क्यामेरामा माथि देखाउनु त।
सर आएँ है।
यति यस्तो अवस्था छ हाम्रो दर्शकको, हेर्नु न, माथि माथि उभिएर हेर्नुपर्ने अवस्था छ। अब खै के भनौँ सर, अब म।
ल ल ल, अब भनेपछि फेरि हामीसँग अहिले हावाताल मिडियामा अहिले हामीसँग हाम्रा बैसाजु पनि हुन्छ सुरेश खत्रीजी।
फेरि भित्रबाट उहाँ अहिले आउनु भएको छ। मलाई त यस्तो महसुस भइरहेछ आरकेबी टिमलाई के बाहिर बाहिरै छिर भन्ने जस्तो लाग्यो होइन। उहाँ पनि आयोजक जस्तै हुनुहुन्छ, उहाँ आयोजक नै हुनुहुन्छ भनौँ। यो यस्तो माहौल हुनुको कारण के छ त? आयोजक टिममा तपाईँ पनि हुनुहुन्छ नि सर, के हो
कुन मिडिया हो यो जान्न सकिन्छ कि?
यो? हावाताल मिडिया हो सर।
ए, हावाताल मिडिया हेरेर बस्नुहुने सबैलाई नमस्ते, नमस्कार। विशेष आज चाहिँ यो के हो, जनकल्याण समिति नेपाल भारत एकता मञ्चले राखेको यस कार्यक्रममा उपस्थित हुन पाइयो, खुसी लाग्यो।
हजुर हजुर
तर हाम्रो नेपाली दाजुभाइको जहाँसुकै गए पनि यस्तो हो हल्ला, जति पुलिस प्रशासन बडीगार्ड राखे पनि केही पनि नहुने, फरक नपर्नुको कारण के हो मलाई पनि थाहा छैन।
हजुर। त्यो जसै यसरी मतलब कि हेर्नु न माथि स्टेजमा म क्यामराम्यानलाई देखाऊ भन्नु छु, क्यामरा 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 उता देखाउनु त यसरी हो हल्ला भइरहेको छ। यसो हुनुको कारण के हो? अब पुलिस प्रशासन पनि बोलाउनै पर्छ भन्ने यहाँ लागिरहेको छ कि हामी मानव होइनौँ?
एक्चुअली कस्तो हो भनेपछि धेरै गीतहरू निकाले पनि राष्ट्रिय कलाकार भनेको र स्थानीय कलाकार भनेको उस्तै उस्तै नै हो, तर के फरक देखिन्छ मलाई पनि थाहा छैन। अब मान्छेले एक्चुअली उनकै मुख हेर्नको लागि हुन् कि झगडा गर्नको लागि हुन् कि मैले बुझ्न सकेको छैन। त्यो हल्लामा अलि भिडभाड ज्यादा भएर म बाहिर निस्केको।
यी यहाँ कुर्सी तपाईँहरू हेर्न सक्नुहुन्छ दर्शक वृन्दहरू, यहाँ कुर्सी समेत पनि उठाइसकेको अवस्था छ। यी यसरी यो यति राम्रो सभ्य र भव्य कार्यक्रममा यसरी मतलब हो हल्ला गरेर आफ्नो इज्जत बेइज्जत केही थाहै नहुने हिसाबले ऊ माथि तपाईँ हेर्न सक्नुहुन्छ, ऊ यस्तो हो हल्ला कार्यक्रम भइरहेछ। यसरी मतलब आफ्नै यी कुर्सी फालिरहेछन्, तपाईँ प्रत्यक्ष हेर्न सक्नुहुन्छ। तपाईँहरू क्यामराम्यानलाई म भन्न चाहन्छु यहाँ पुरै देखाउनुहोस् भनेर भन्न चाहन्छु। तर यसरी हो हल्ला गर्नु यो नैतिक हिसाबले मान्यता हुँदै हुँदैन। हामी मानव हौँ, मानवले मानवको जस्तो व्यवहार गर्नुपर्छ।
गेट फालिसक्यो यहाँ।
यी गेट सेट सबै फालिसकेको अवस्था छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यी कुर्सी फालिरहेछ। अब यस्तो कार्यक्रम भइरहेको छ। म हाम्रा क्यामराम्यानलाई देखाउन भन्न गइरहेको छु, अनुरोध गरेको छु। यसरी विभिन्न तपाईँ हेर्दै हुनुहुन्छ लाइभ भिडियो कार्यक्रम चलिरहेको छ, तर पनि साथीहरूले यसरी वाहियात। अब म केही भन्न पनि सक्दिनँ, योभन्दा धेरै भन्न पनि सक्दिनँ। यसरी सभ्य र भव्य तरिकाले कार्यक्रम भइरहेको अवस्थामा यसरी दाजुभाइहरूले आफ्नो एउटा दानवतापन देखायो जस्तो मलाई अनुभव भइरहेको छ। यसरी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू थुप्रै आफ्नो खर्च गरेर धेरै टाढा टाढाबाट यहाँ उपस्थित हुनुभएको छ। तर पनि यहाँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू कोही कोही उग्र भएर कुर्सी फ्याँका फ्याँक झगडा भन्ने कुराकानी भइरहेको छ। हजुर त्यो त्यसरी हामी म क्यामराम्यानलाई भन्छु यहाँ कार्यक्रममा अगाडि पनि बढ्दै रहौँ। हामी दाजुभाइहरू थुप्रै हुन्छ अनि हामी सबै दाजुभाइसँग छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ। दर्शक श्रोताहरू तपाईँ हेर्दै रहनुहोला, हावाताल मिडियामा अहिले कुराकानीहरू गरिरहेका छौँ हामीहरू। यसरी अब मतलब कार्यक्रमको एकदमै यसरी कुर्सी हानाहान पनि भइरहेको अवस्था हामीले देखिरहेका छौँ। म मेरो क्यामराम्यानलाई भनी गइरहेको छु। अनि त्यसपछि हामी यसरी मतलब कार्यक्रम तपाईँलाई देखाइरहेका छौँ। तर कार्यक्रम हुनुभन्दा पहिला नै यो यहाँका दाजुभाइ कार्यक्रम हुनुभन्दा पहिले नै यहाँका दाजुभाइहरू यहाँ यसरी उग्र भएर कार्यक्रम स्थगित भइरहेको अवस्था देखिन्छ। यहाँ थुप्रै हजारौँ हजार दाजुभाइहरू उपस्थित भइसक्नु भएको छ होइन। हामी आराम छु, एकदमै राम्रै छु होइन। तपाईँलाई भन्न चाहन्छु थुप्रै दाजुभाइ दिदीबहिनीहरू टाढा टाढाबाट आफ्नो हजारौँ रुपियाँ खर्च गरेर आएको कार्यक्रम यसरी कुर्सीको पछाडि बसेर देख्नै नहुने गरेर पनि यहाँ उपस्थित हुनुभएको छ। हामी भन्न चाहन्छौँ मेरो क्यामराम्यानलाई अलिक अगाडि गरेर थुप्रै दाजुभाइ दिदीबहिनीको हामी दृश्य पनि हेराउन गइरहेका छौँ। फेरि त्यसपछि हामीसँग थुप्रै दाजुभाइहरू यहाँ उपस्थित हुनुहुन्छ, तर कार्यक्रम सभ्य र भव्य तरिकाले हुन नसकेको दृश्य म मेरो क्यामराम्यानलाई देखाउन गइरहेको छु। यो सभ्य भव्य तरिकाले नहुनुको कारण के छ भन्ने म यहाँ थुप्रै साथीहरू हुनुहुन्छ, म त्यो जनगुनासोलाई जान्न गइरहेको छु। त्यसपछि तपाईँ अहिले हेरिरहनु भएको छ धेरै दाजुभाइ दिदीबहिनीहरू आफ्नो हजारौँ रुपियाँ खर्च गरेर टाढा टाढाबाट आफ्नो ड्युटी आफ्नो समय अभावका बावजुद पनि यहाँ उपस्थित हुनुभएको म क्यामराम्यानलाई देखाइदेऊ भनेर भन्न चाहन्छु। तर पनि अब कार्यक्रमको अवस्था भनेको यस्तो छ, राम्रोसँग हेर्न पनि पाउनु भएको छैन भनेर म भन्न चाहन्छु। अब म क्या हजुर, अनि थुप्रै हाम्रा यहाँ दुखेसो पनि छ दाजुभाइको, म मेरा क्यामराम्यानलाई यहाँ देखाउन गइरहेको छु होइन।
यहाँ भएन, यस्तो नराम्रो लागिरहेको थियो।
यी म यहाँ एकैछिन सोधपुछ गर्छु सबै दाजुभाइले है।
एउटा भिडियो बनाएर
एकदम एकदम ल हजुर, म यहाँ सोध्न गइरहेको छु।
एकैछिन है।
फेरि हामी पानी पनि पर्न सुरु भइरहेको छ, अनि त्यसपछि हावाताल मिडिया तपाईँ हेरिरहनु भएको छ अहिले, होइन? यसरी हो हल्ला भइरहेको अवस्था हामीले देखिरहेका छौँ। यो व्यवस्थापन नमिलाउन सकेर हो अथवा यहाँ दाजुभाइहरू एकदमै उग्र भएर हो, अर्काको देशमा आएर पनि यसरी आफ्नो सभ्य र भव्य तरिकाले कार्यक्रम बनाउन नसक्नु हामीलाई पनि खेद प्रकट छ। यो आयोजकको काम छोडेर हजारौँ रुपियाँहरू तिरेर भाडाकुडा गरेर दाजुभाइ यहाँ उपस्थित हुनुभएको छ, तर पनि यो आयोजकको कमी कमजोरी मलाई लागिरहेको छ। यहाँ यसरी दाजुभाइ दिदीबहिनीहरूलाई सङ्गठन नगर्न सक्नु उहाँको एकदमै मैले खेद प्रकट गर्नु, यहाँ दाजुभाइ सबैले भन्नुभएको छ होइन, दिदीबहिनी सबैले भन्दा खेद प्रकट छ भन्ने कुरोकानी छ। हजुर,
तपाईँको माइकको आवाज सुनि पनि राखेको छैन, किन हो यस्तो आवाज आएको यतातिर?
त्यही हो, दिदीबहिनीहरू पनि गुनासो छ। हजुरको गुनासो भन्छु नि होइन, कहाँ नै हजुरलाई भन्छु, कहाँबाट आउनु यही नजिकै हुनुहुन्छ है?
दिदी बोल्न लागि म बोल्न चाहना छैन, तर कहाँ हो कस्तो? हामी यहीँ कोडेलीबाट। हजुर नजिकै हो।
कस्तो लाग्यो त यो कार्यक्रम?
अहिले भेटाएकै छैन, कस्तो लाग्यो भन्नु हजुर? अहिले भर्खरै पुगेको छु।
ल दुखेसो यसरी छ कि
भिडियो बनाउने।
थुप्रै दाजुभाइहरू दिदीबहिनीहरूको दुखेसो छ। अब भाइको भनाइ के छ त? हजुर, कहाँबाट आउनुभयो?
अबदेखि अब हामी चाहिँ टाढाबाट कागदासपुरबाट आएको,
केआरपुरमदेखि,
कागदासपुरबाट आउनुभयो है, केआरपुरबाट है।
अनि चाहिँ अब यस्तो कार्यक्रम छ भनेर आएको।
यति टाढाबाट आयो, अब यस्तो हो।
अनि यो आयोजकको कमजोरी लाग्छ कि हाम्रा दाजुभाइहरूको नैतिक हिसाबले पनि यस्तो हुनसक्छ जस्तो लाग्छ?
यो आयोजककै यो कन्ट्रोल गर्न नसक्ने, अब नेपालीहरूको सबै नेपालीहरूले नै यस्तै गरिरहन्, अब कन्ट्रोल गर्न सकिरहेको छैन।
भनेपछि उहाँको भनाइ छ, हामी दाजुभाइहरूको भन्ने हो भने यहाँ उपस्थित भएका दाजुभाइ दिदीबहिनीहरूको पनि अलिकति नैतिकता पुगेन भन्ने जस्तो मलाई लाग्यो, अनुभव भयो होइन।
हजुर हजुर एकदम
यसरी धेरै हो हल्ला गर्नु, धेरै कराएर यताउति गरेर यो कार्यक्रमलाई भाँड भैलो बनाउनु पनि हाम्रो पनि गल्ती छ है।
हजुर। आज यो के अरे हजुर, मेरो नाम मिनेश रावर, नेपाल घर बझाङ जुजे।
हजुर कहाँदेखि आउनुभयो? यहाँ
कार्यक्रम त सबै व्यवस्थित ठिकै थियो यो यसो हेर्दाखेरि, तर यहाँ साथीहरूले अलिकति जाँडखाँड खाएर अलिकति कार्यक्रम बिथोल्ने जो काम भयो त्यो चाहिँ आम जनताहरूलाई एक किसिमको यति खर्च गरेर यत्रो लगानी गरेर होइन मान्छेले यस्तो गरेको छ, त्यही पनि अलिकति लाखौँ रुपियाँ खर्च भइसकेको छ।
सर अलिकति उता उता जानु, कुरा गर्दै अगाडि बढौँ न, अलि सुरक्षित ठाउँ, मोबाइल सुरक्षित हुने ठाउँमा जाउँ न है।
तैपनि अब यो साथीहरूले यस्तो गर्दाखेरि अलिक नराम्रो लाग्छ।
हजुर
म पनि एउटा संस्थामा, कुनै संस्थामा म पनि आबद्ध छु।
आबद्ध, हजुर हजुर यहाँ गइसक्यो नि, अलि मोबाइललाई सुरक्षित,
अनि कार्यक्रम त एकदम ठिकै थियो। अलि पानी पर्दाखेरि अलिकति कार्यक्रम पनि अलिकति खल्लो महसुस भएको छ।
हजुर हजुर
अलिक केही व्यवस्थापनमा अलिक कमी कमजोरी देखे तापनि समग्र हेर्नुपर्दा प्रवासमा, भारतमा, बेङ्गलोरमा यो कार्यक्रम यतिको गर्नु ठिकै जस्तो लाग्छ मलाई।
धेरै धन्यवाद छ, उहाँले पनि आफ्नो प्रश्न राख्नुभयो। फेरि हामीसँग मोडेल हुनुहुन्छ, मैले आज हिजो कि अस्ति नै उहाँको नै हिजो कि अस्ति एकदम राम्रो हाम्रो नेपाली दोहोरी कि आधुनिक गीत आएछ है हजुरको है, त्यो हाम्रो के भन्छ हजुर,
टिकटक स्टार नेपालगञ्ज कोलपुरको, नेपालगञ्जको टिकटक।
थाहा भएन त्यो त मलाई।
मैले हिजो कि अस्ति हेरेको छु त हजुरको गीत, होला
ए हो र, होला सायद।
ल बोल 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 बोल, माइक देऊ यहाँ।
सायद। अरे त्यो सुरज खड्काजीले डाइरेक्सन गर्नुभयो गीतमा, हजुर मोडेल हुनु,
ए मैले उ गरेँ, लिपसिङ गरेको थिएँ गाना गाएको।
लिपसिङ मात्रै गर्नुभयो, मोडलिङ गर्नुभएको थिएन होइन?
नै मोडलिङ गरेको थिएन। नै हजुर।
पक्कै हो। हजुर कहाँदेखि आउनुभयो भन्नु न? ए
मतलब मेरो घर चाहिँ नेपालगञ्ज हो, मेरो नाम ठकुरी तारा हो। हालै बेङ्गलोर बस्छु, माधवपुरा।
अनि उसरी मतलब कला क्षेत्रमा आबद्ध पनि हुनुहुन्छ,
ऊ चाहिँ टिकटक बनाउँछ धेरै जस्तो, ऊ
नै छैन, म टिकटकमा ह्याप्पी।
टिकटक बनाउनु
चाहिँ छ।
हजुर हजुर
ठकुरी तारालाई फलो फलो गरिदिनु होला।
प्रयास जारी छ है।
हजुर हजुर।
तिमी भन न,
अनि
अनि
तारा ठकुरी भन न,
बहिनी घर
सविता के छ?
ठकुरी तारा उल्टो नाम भनिरहेको।
कहाँ हो?
उल्टै छ त नाम पनि।
नै बहिनी घर कहाँ हो
गाजल पोख्यो।
ए तिमी भन, ए माइक गर।
भन्नु न, बहिनी घर कहाँ हो?
मेरो कोलपुर, यहाँ माधवपुरम।
कोलपुर है। यहाँ बसे कहाँ? माधवपुर।
हजुर।
त्यहाँबाट यहाँ आउँदाखेरि तपाईँको भाडा खर्च पनि भयो होला होइन?
हजुर
म क्यामेरा भन,
नै हामी यहाँ गाडीमा आएको, आफ्नै।
आफ्नै गाडीमा आउनुभयो है, धेरै धन्यवाद।
हजुर, आफ्नै गाडीमा।
अनि कार्यक्रम हेर्दा कस्तो लागिरहेको?
त्यो गाडीको पैसा कसले दिएको? किन्दाखेरि त पैसा लाग्यो होला नि त।
पेट्रोल
लागेको थियो, लागेको थियो।
न मजा लागिरहेछ?
रमाइलो भइरहेछ।
ए तपाईँले प्रत्यक्ष देख्नु भएको छ अहिलेको कलाकारहरू
नै देखेको छैन, अब त्यही पनि
हामीले हेर्नै पाएको छैनौँ, त्यो कमिला घुस्ने ठाउँ पनि छैन।
त्यस्तो
हो, त्यही भएर आयोजकको कमी कमजोरी जस्तो लागेन
के बोल्ने अरे?
हजुर हजुर, एकदम
हजुरलाई?
धेरै कमी कमजोरीहरू छन्।
एकदम।
व्यवस्थापन भएन नि
हजुर हजुर।
नै भनेको जस्तो भएको छैन।
होइन? यसरी मतलब भनौँ नि त, यहाँ अब पानी परिरहेछ होइन, यत्रो
हजुर
हावा मिडियामा हावा मिडियामा।
कार्यक्रम बनाइसक्यो, राष्ट्रिय स्तरका कलाकारहरू आइसकेपछि त अलिक सुरक्षित होइन, दाजुभाइ दिदीबहिनी आएको व्यवस्थापन पनि त हुनु पर्थ्यो।
हावै हो त मिडिया।
हजुरको कुन मिडिया हो?
हजुर हावाताल मिडिया हो सर है,
एकदम हावातार मिडियामा हावा हावा मान्छेलाई एकदम हावा, एकदम हावा स्वागत छ होइन। यो हावा मिडिया देखेर हामी एकदम
धेरै धन्यवाद।
सुन्नु, यो मिनेस यो मिडिया पनि हो कि
खुसी, हावा हावा भएका छौँ।
यहाँ सुन, यहाँ सुन, म पछाडितिर देखाउनु है, एकदम हावा चलिरहेछ होइन, एकदम रमाइलो, एकदम रमाइलो, एकदम यति रमाइलो
होइन कि मलाई पर्खिलाइन हो नि, साँच्चा हो।
पूजा,
भइरहेछ नि। पछाडिको सिनलाई देखाउनु एकदम हावा नानी हावा चलिरहेछ है।
क्यामेराले मैले भने पुरै यहाँ हो हल्ला आदि त्यही सब रेकर्ड भइरहेछ होइन।
सबै हजुर।
यो तपाईँ हावा मिडिया भन्नुहुन्छ, हावा हावा मान्छे आएर हावा मिडियाबाट एकदम हावा लागिरहेछ, हामीलाई पनि एकदम हावा महसुस भइरहेछ होइन।
एकदम एकदम एकदम
यो हावा देखेर पनि म एकदम हावा भएको छु।
हावासँग पानी पनि परिरहेछ भनौँ है।
अनि यस्तो क्रममा हाम्रा काठमाडौँबाट यहाँ यो कार्यक्रम हेर्छु भनेर आउनु भएको सविताजी हुनुहुन्छ, उहाँ पनि दुई कुरा राख्दै भन्ने उहाँको छ।
ए हजुर, घर कहाँ पर्यो?
काठमाडौँ।
हजुर, म चाहिँ काठमाडौँबाट हो।
हजुर, यहाँ विशेष
अनि यहाँ म पढ्दै पनि छु।
कुन कलेजमा?
अनि म यता केआरपुरम सी कलेजमा पढ्छु। म अहिले मास्टर गर्दैछु।
हजुर
अनि म पेसाले चाहिँ म नर्स हो।
हजुर।
अनि म काम गर्दै पढ्दै पनि छु। अनि अब लास्ट इयर पनि पहिला पनि भएको थियो दसैँ कार्यक्रमहरू चाहिँ, अनि यो वर्ष पनि हुन्छ भन्नुभयो, त्यही भएर अनि कस्तो हुँदो रहेछ भनेर चाहिँ हेर्न आएको। जस
अनि यो बहिनी, यो कार्यक्रमको यहाँ माहौल हेर्दाखेरि तपाईँले कस्तो भन्नु, एउटा पढ्ने तपाईँ पनि एउटा शिक्षित मान्छे होइन, कस्तो लाग्यो त यो यसरी अनुशासनविहीन जस्तो पनि लाग्यो मलाई त होइन, तपाईँलाई कस्तो लाग्यो?
अनि अलिकति चाहिँ एकदमै अव्यवस्थित चाहिँ छ कार्यक्रम होइन। अब थाहा छैन उहाँहरूले कसरी गर्नुभयो। यो पटक त त्यति धेरै मैले ऊ पनि सुनिनँ होइन। पहिला त प्रमोसनहरू पनि धेरै नै भएको थियो प्रोग्रामको, कि हामी यसरी गर्दैछौँ, यहाँ गर्दैछौँ भनेर। तर यो वर्ष चाहिँ केही थाहा पत्तै छैन। मलाई चाहिँ साथीले लिएर आएको हो, त्यो हेर्न जाऊँ, लास्ट टाइम नि भएको थियो, यो पटक पनि कस्तो हुँदो रहेछ हेर्न जाऊँ भनेको भएर चाहिँ म चाहिँ साथीसँगै आएको आउन चाहिँ। तर अलि एकदमै अव्यवस्थित लाग्यो मलाई कार्यक्रम चाहिँ होइन। यदि उहाँहरूले चाहिँ अलिकति व्यवस्थित तरिकाले गर्न सक्नुभएको भए चाहिँ एकदमै राम्रो हुने थियो भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, दाजुभाइको थुप्रै उपस्थिति छ होइन, अनि एकदमै परदेशमा भएर पनि।
हजुर, एकदम धेरै नै क्राउड देखेको छु मैले होइन। क्राउड चाहिँ एकदम धेरै नै देखेको छु।
हजुर,
अनि सबैजना उत्सुक हुनुहुन्छ होइन। दसैँ प्रोग्राम भनिसकेपछि अब नेपालीहरूको महान चाड हो होइन दसैँ त। अनि उहाँहरूलाई अब कस्तो होला भन्ने चाहिँ उहाँहरूलाई पनि त एकदमै जुन चाहिँ आशा लिएर आउनु भएको थियो होला, तर त्यो चाहिँ अलिकति पुरा भएन कि जस्तो मलाई चाहिँ लाग्छ।
एकदमै धेरै धन्यवाद छ बहिनीले मिठो कुरा गर्नुभयो। उहाँ एक महादेवपुरमा पढ्दै हुनुहुन्छ अरे, मास्टर डिग्री गर्दै हुनुहुन्छ। धेरै धन्यवाद छ, काठमाडौँदेखि उहाँ पनि आउनुभएको यो कार्यक्रम हेरौँला भनेर थुप्रै दाजुभाइ दिदीबहिनीहरू यहाँ वर्षको बिचमा पनि यसरी मतलब खड्केर बस्नुपर्ने, मैले व्यवस्थापनको अलिक कमी कमजोरी जस्तो पनि देखेँ होइन। अलिकति आयोजक टिमले अलिकति व्यवस्थापन गर्न नसकेको अवस्था मैले देख्दैछु। फेरि पनि धेरै धन्यवाद छ दाजुभाइहरूले धेरै कुराकानी गरे। हजुर, एकदम थर्कायो।
नाम देखाइदिउँ म दिउँ कि भने फेरि
ल म अरू पनि सोध्दैछु सर है, धेरै धन्यवाद छ। हामी फेरि पनि एडिटिङ गर्न। हजुर हजुर,
हामी फलो गर्छौँ। कुन मिडिया भन्नुभयो?
मेरो नाम सुरेश बजाङ्गी सिंह हो होइन। त्यसपछि त्यसैमा आउँछ, तपाईँले म यो लिङ्क भेट्छु नि त, मेरो लिङ्क त्यसैमा हुन्छ।
सुरेश बजाङ्गी।
हजुर सिंह,
हेर, यतिको राम्रो प्रोग्राम कसरी खराब गरे त मान्छेले।
हजुर, यो मेरो हो आइडी हो, फलो गरेको नि।
मान्छे बुद्धि भएपछि यस्तो हुन्छ काम।
उहाँको पनि।
हजुर, ल म फेरि पनि हामीसँग अग्रज हामीसँग हुनुहुन्छ।
भाइ हामी त्यहाँ त्यति दूरबाट यस्तो राम्रो राम्रो कलाकार आएर
ए म फेरि हाम्रा अग्रज हुनुहुन्छ, उहाँलाई पनि केही सोध्न गइरहेको छु। हजुर, हजुरलाई स्वागत छ।
म यति साल भयो बेङ्गलोरमा, 20-25 साल।
हजुर,
पहिलादेखि यो कार्यक्रम गर्दाखेरि मेरै क्यान्टिनमा आएको, म पनि क्यान्टिनकै मान्छे हो। राम्रोसित गर्ला भन्ने कुरा सबै मैले पहिला पनि भनेको है। यहाँ मेरो डोटी हो, यहाँ यहीँ टिपचन्द्रमै बस्छु हो।
नेपाल घर कुन ठाउँ सर? डोटी हो है। यहाँ बसेका धेरै दाजुभाइको दुखेसो छ, उहाँ पनि एउटा यहाँ रहर गरौँला, कार्यक्रम हेरौँला भनेर आफ्ना राष्ट्रिय कलाकारहरू हेरौँला भनेर उपस्थित हुनुभएको छ, तर उहाँको दुखेसो छ।
सब आफ्नो क्यान्टिन बन्द गरेर यहाँ यो कार्यक्रम बनाऊ भनेर आएको।
हजुरको दुखेसो खास विशेष गरी व्यवस्थापन नहुन सकेको हो।
व्यवस्था हामीले गरेकै थियौँ। यो मान्छेहरू जो छन् नि यिनीहरू रानीका छोरा, त्यो जथाभावी जाँड खाएर यस्तो गरेको हो।
हजुर, मतलब आयोजकको कमी कमजोरी हो या हाम्रै दाजुभाइको कमजोरी?
आयोजकको पनि मैले पहिला भनेकै हो, दुई चारजना पुलिसहरू यस्तो राख्नै पर्छ भन्ने कुरा सल्लाह दिएकै थिएँ।
हजुर हजुर,
अरू नेपालीको यस्तो हुन्छ भन्ने कुरा देखिनु भयो नि त।
एकदमै हजुर,
यस्तो बडो यत्रो राम्रो सिटीमा आएर त्यत्रो राम्रो छत्र शाही
धेरै धन्यवाद छ दाइले त राम्रो कुरा गर्नुभयो। दुखेसो उहाँको यही छ कि आयोजक टिमको पनि केही कमी कमजोरी छ भन्ने उहाँले भनिराख्नु भएको छ। अनि त्यसपछि म क्यामराम्यानलाई भन्न चाहन्छु, ऊ अलिकति हल्ला धेरै भइरहेको अवस्था छ होइन,
भनेको पहिल्यै पुलिसहरू राख्नै पर्छ। तिनीहरू अहिले त त्यो कलाकारहरू पाछाबाट निकालिसके होइन, त अब तिनीहरू के हेर्छन् तिनीहरू बोको टाउको।
एकैछिन उता आउनु न, यता आइसो, यता आउनु न, यी यहाँ गइसक्यो नि, यहाँ गएर उता खिचिसक्यो म भन्छु होइन, उता उता पछाडिपट्टि पनि कमी कमजोरी भने मलाई भन्नु। यी तपाईँहरू अहिले हेरिरहनु भएको छ हावाताल मिडियामा। अहिले यी हाम्रो आयोजकको कमी कमजोरी हो अथवा हाम्रै दाजुभाइ दिदीबहिनीहरूको कमी कमजोरी हो, यसरी हो हल्ला भइरहेको छ। कार्यक्रम सुरु हुनुभन्दा पुनः यसरी हल्ला भइरहेको हामीले देखिरहेका छौँ। नेपालीहरूको नैतिक हो अथवा हाम्रो दाजुभाइ दिदीबहिनीहरू अथवा आयोजकको कमी कमजोरी हो, यो हिसाबले गर्दाखेरि तपाईँ सम्पूर्ण श्रोताहरू हेर्न सक्नुहुन्छ। यसरी भव्य र सभ्य तरिकाले हुने दिपचन्द ग्राउन्डमा कार्यक्रम भइरहेको हुँदाहुँदै पनि यसरी दाजुभाइ दिदीबहिनीहरूले अहिले कार्यक्रमलाई स्थगित गर्नुपर्ने देखिएको छ। हाम्रा राष्ट्रिय स्तरका कलाकार छत्र शाहीको परिवार सहित र चर्चित गायिका रेखा जोशी यहाँ उपस्थित हुनुभएको थियो। केही त मौसमले पनि हामीलाई साथ दिएको छैन। फेरि अब उहाँले केही आफ्ना कुराकानी नराख्दै आफ्ना गीतहरू अथवा आफ्नो प्रस्तुति नदिन सक्दै यहाँ कार्यक्रम बिथलो भइरहेको हामी सम्पूर्ण देख्न सक्छौँ। म मेरा क्यामराम्यानलाई सम्पूर्ण यो यथास्थिति अहिलेको लाइभ भिडियो देखाउन गइरहेको छु। तपाईँ हेर्नुहुन्छ तमाम तमाम दाजुभाइ दिदीबहिनीहरूको दुखेसो छ। धेरै टाढा टाढाबाट बालबच्चा ल्याएर आउनुभएको अवस्था छ। यता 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 हल्ला भइरहेको छ, यता यो माइक साइक फुटाइरहनु भएको छ। यस्ता यी वाहियात दाजुभाइ दिदी, म भन्न चाहन्छु सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सुरक्षित रहनुहोला भनेर म आग्रह पनि गर्न चाहन्छु। यहाँ धेरै हो हल्ला भइरहेको छ, तपाईँ प्रत्यक्ष हेरिरहनु भएको छ। अहिले हावाताल मिडियामा तपाईँहरू अहिले हेरिरहनु भएको छ कार्यक्रम। मसँग शालिका मायाले भन्ने पुष्पराज खत्रीजी शब्द सञ्चालक, शब्द सहयोग र मोडेल पनि हुनुहुन्छ हामीसँग। तर यो मौसमको कारणले हामी अलिकति मोबाइललाई सुरक्षित पार्नुपर्ने, क्यामेरालाई सुरक्षित पार्नुपर्ने भएको अवस्था हुँदाखेरि हामी उहाँको इन्टरभ्यू लिन सकेनौँ, त्यसको लागि हामी क्षमा चाहन्छौँ। र अब अलिकति हामी पनि सुरक्षित हुनु पर्यो भन्ने व्यवस्थामा गइरहेका छौँ। म हाम्रा क्यामेराम्यानलाई अगाडिको हौ हल्ला पनि देखाउन भनेर गइरहेको छु। अब यसरी हौ हल्ला भइरहेको छ। अब हामी यस्तो कार्यक्रममा उपस्थित भयौँ कि जो नचाहिँदा नचाहँदै पनि सुरक्षित यसरी खुटाखुट भइरहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ यसरी थुप्रै दाजुभाइहरू खुटाखुट गरिरहेको मैले प्रत्यक्ष लाइभ हेरिरहेको छु। यसरी हुनुहुन्न थियो, तर यसरी यसो हुनु भनेको नकारात्मक कुरो, यसो हुनु नराम्रो हो। म भन्न चाहन्छु, म यसरी दाजुभाइहरू आपसमा झगडा गर्नु भनेको एकदमै गलत प्रक्रिया हो भनेर भन्न चाहन्छु। स्वयंसेवक साथीहरू कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ? स्वयंसेवकहरू कहाँ हुनुहुन्छ? म स्वयंसेवकहरूलाई हार गुहार गर्न गइरहेको छु। यी एकजना एकदमै घाइते सिकिस्त अवस्था, मतलब हनाइ खाएर उहाँ एकदमै घाइते भइसक्नु भएको अवस्था तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ यसरी यो आयोजक या दाजुभाइ दिदीबहिनीहरूको कमी कमजोरी हो भनेर यसरी प्रत्यक्ष तपाईँ हेर्न सक्नु को कति गल्ती गइरहेको छ भन्ने कुराकानी हामी देखाइरहेका छौँ। हजुर नमस्ते सर। म यसरी सम्पूर्ण दाजुभाइहरूलाई सबै देखाइरहेको छु, कसको गलत कति छ भन्ने तपाईँ लाइभ हेरिरहनु भएको छ।
एकदम सर, यो आयोजकको सर एउटा अलिकति यहाँ जति पनि आयोजकहरू छ नि, मेरो नाम विशाल हो, उहाँहरूले यहाँको प्रशासनले एउटा सम्बन्धित निकायलाई बोलाएर उहाँहरूलाई कन्ट्याक्ट यति जस्तो यत्रो लगानी लगाएर यत्रो संस्थाले यति पैसा खर्च गरेर किन आज यस्तो कार्यक्रमलाई बिथलो भयो?
अनि एकदम हजुर भन्नु सर
यो कार्यक्रमलाई
भने उहाँ सम्पूर्ण दाजुभाइहरूको दुखेसो छ, आयोजकको कमी कमजोरी भन्ने देखिन्छ।
यति यहाँको सम्बन्धित उहाँले यहाँका जति पनि बडीगार्ड ल्याएर कुनै पनि काम भएन। यहाँको जति पनि यहाँको कानुनसँग सम्झौता गरेर यहाँको कानुनलाई किन नबोलायो?
हजुर ए छोड्नु यो होइन, हामी लाइभ यसरी हल्ला भइरहेको छ, तपाईँ प्रत्यक्ष लाइभमा हेरिरहनु भएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ।
साला इन्टरभ्यू कहाँ गयो?
यसरी झैझगडा भएको हामी सबै प्रस्तुति तपाईँलाई देखिरहेछौँ। यति व्यवस्थापन समितिको आयोजक टिमको गति कमजोरी हो अथवा यहाँ थुप्रै दाजुभाइहरूको गति कमजोरी हो भनेर हामी प्रत्यक्ष लाइभ देखाइरहेका छौँ। तपाईँहरूलाई हेर्न सक्नुहुन्छ नेपालीहरूको नैतिकता के यही हो के यसरी प्रवासमा बसेर यति राम्रो कार्यक्रम बनाउँदा बनाउँदै पनि थुप्रै यसरी कार्यक्रमलाई भाँड भैलो बनाइदिनु भनेको एकदमै दुःख अनि त्यसपछि खेद प्रकट गर्न चाहन्छु म। यसरी गर्नु थिएन। दाजुभाइहरूले यसरी राम्रो दिदीबहिनीहरू टाढा टाढाबाट आउनु भएको छ, साना ये बालबालिकाहरू पनि आउनु भएको छ। म मेरो क्यामेराम्यानलाई अगाडि पनि देखाउन चाहन्छु। यसरी कार्यक्रमको तोडफोड भइरहेको तोडफोड भइरहेको छ, यो व्यवस्था नहुनुपर्ने भनेर हामी भन्न चाहन्छु। तर पनि
राम्रोसँग गर्नु पर्यो।
यो आयोजकको कमी कमजोरी हो या दाजुभाइको कमी कमजोरी हो भनेर हामीले प्रत्यक्ष अहिले हेरिरहेका छौँ।
मिडियामा के हो?
हावाताल मिडिया। हजुर हजुर, धेरै धन्यवाद छ।
हावाताल मिडिया।
अनि त्यसपछि हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यहाँ उपस्थित भए, टाढा टाढाबाट आउनु भएको थियो, तर पनि आफ्नो राष्ट्रिय स्तरका कलाकारहरू यहाँ उपस्थित हुँदा हुँदै कार्यक्रम हेरौँला, मनोरञ्जन गरौँला भनेर धेरै टाढा टाढाबाट आउनुभएको थियो। आफ्नो बालबच्चा ल्याएर आफ्नो ड्युटीलाई पनि त्यागेर आउनुभएको थियो। तर आज दाजुभाइ दिदीबहिनीहरू हेर्दाखेरि यहाँ केही केही आयोजकको कमी कमजोरी हो अथवा दाजुभाइको कमी कमजोरी हो, हाम्रै नेपालीहरू कमी कमजोरी हो, यसरी मतलब भाँड भैलो भइरहेको अवस्था तपाईँ हेर्न सक्नुहुन्छ दर्शक श्रोताहरू। त्यसरी अब हामी यहाँ तर उहाँले पनि नराम्रो नकारात्मक दृष्टिले यो कार्यक्रम आयोजना गर्नुभएको होइन। सम्पूर्ण अहिले दसैँको बेलामा।